सागर शर्मा, DFI जिल्ला सचिव, दार्जिलिङ जिल्ला कमिटीको। यहाँ जिल्ला कमिटीको सम्पादक मण्डली सदस्य शाश्वती शाह, साथै सम्पादक मण्डली सदस्य जिल्लाको दिपा तामाङ। आज हामी पत्रकार भेला बोलाएको कारण आगामी 31 तारिक दार्जिलिङ GDNS हलमा एउटा संगोष्ठी सेमिनार हुन गइरहेको छ। मुख्य रूपमा भारतको गणतान्त्रिक युवा फेडरेसन, जसको मुखपत्र छ युव शक्ति भनेर, त्यसको 50th anniversary अस्ति 23 तारिक पालन गरियो झारग्राममा। र त्यसलाई उयो गर्दै योपालि झारग्रामदेखि पहाडदेखि जङ्गल यो थिममा चाहिँ राज्य कमिटीको आह्वानमा दार्जिलिङमा यो 31 तारिक हामी युवा शक्तिको प्रतिष्ठा दिवसको उपलक्ष्यमा हामी यहाँनिर सेमिनार गर्न गइरहेका छौँ, संगोष्ठी कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यस प्रोग्राममा हाम्रो DFI को सर्वभारतीय सम्पादक सचिव, पूर्व सचिव मोहम्मद सलिम उहाँ उपस्थित हुनुहुनेछ। र यसै दिनलाई हामीले मुख्य रूपमा हाम्रो लागि रोचक विषय के हो भने विगतको दिनमा हाम्रो युवाको आवाज भन्ने एउटा नेपाली पत्रिका हाम्रो निक्लिने गर्थ्यो र केही वर्षदेखि त्यो हाम्रो ग्याप रहेको छ। र यो दिन हामी पुनः युवा शक्तिको नाममा हामी पुनः नेपाली पत्रिका म्यागजिन बुलेटिन हामी निकाल्न गइरहेको छौँ। त्यसको लागि आर्टिकलहरू संलग्न उयोहरू गर्ने हामी छौँ। त्यो दिन हामी विमोचन गर्नेछौँ बुलेटिन। र त्यस विषयमा लिएर ओभरअल दार्जिलिङ, हाम्रो वेस्ट बेङ्गल साथै दार्जिलिङ जिल्लामा जति पनि युवाहरूको समस्याहरू छ हैन, बेरोजगारीको समस्या छ, हाम्रो भाइचारा एकबद्ध जुन चाहिँ हुने जुन चाहिँ यो छ त्यसलाई तोड्ने प्रयास गरिरहेको छ। साम्प्रदायिक भन्नुहोस्, जातिको भाषा, जातिको आधारमा भन्नुहोस् या भाषाको आधारमा भन्नुहोस्, पुरा देशभरि नै यो प्रचेष्टा चलिरहेको छ। RSS BJPले जोर जबरजस्ती आफ्नो एजेन्डा थोप्ने जनतालाई चेष्टा गरिरहेको छ, जुन हामी दैनिक न्युज पत्रिकामा, न्युज च्यानलहरूमा हामी देख्न पाइरहेका छौँ। र हाम्रो भारतको गणतान्त्रिक युवा फेडरेसनको मुद्दा एउटै हो कि जाति भाषाले हामी अलग भए पनि, मनुष्य हामी अलग भए पनि, हाम्रो जिब्रो जुनै पनि भाषा बोले पनि, हामी आचार संहिता जुनै प्रकारको भए पनि हाम्रो मुद्दा एउटै हो, युवाहरूको मुद्दा एउटै हो, त्यो हो रोजगार। र यो रोजगारको मुद्दामा सबै जाति धर्मका सबै युवाहरू, बेरोजगार युवाहरू, जो पीडित युवाहरू छन्, शिक्षा घोटालामा नाम त्यसले गर्दा उहाँहरूको जागिर खोसिएको छ हैन, कति जग्गामा जागिर पाएका छैनन्, परीक्षा बन्द छ। दार्जिलिङ यो क्षेत्रमा पनि कति रिक्त पदहरू छन्, त्यसको लागि कुनै कारवाही भएको छैन, त्यसको लागि कुनै नियुक्ति गर्ने प्रक्रिया नै कुनै पनि प्रकारको प्रचेष्टा गरेको छैन। केन्द्रीय सरकारको बहुत इन्स्टिट्युसनहरू छ हैन, त्यहाँनिर पनि नियुक्ति गर्न सक्छ, रिक्त पदहरू छन् र यो सब फुलफिल गर्नुपर्छ। र हाम्रो क्षेत्रका युवाहरू शिक्षित जुन चाहिँ वर्ग छन्, यहाँहरू पलायन हुनु परिरहेको छ, रोजगार छैन यहाँनिर, बाध्य भएर ग्रेजुएसन MA गरिसकेर पनि काम छैन हैन। अब कि त टुरिस्ट गाइड भएर हिँडिरहनुपर्छ, कि त गाडी चलाइरहनु परेको छ, ट्याक्सी ड्राइभरको हिसाबमा खेपिरहनु पऱ्यो। अलिक यो गलत काम भनेको होइन, तर पनि शिक्षित वर्गहरू चाहिँ रोजगार चाहिँ दिनुपर्ने सरकारको काम, तर शिक्षित वर्गहरू यहाँ काम नपाएर अरू राज्यमा जानु परेको छ। त्यो चाहिँ हाम्रो लागि चाहिँ कति चाहिँ विडम्बनाको कुरा हो। र हामी सब युथहरूलाई एकजुट भएर रोजगारको मागको लागि हामी एकजुट हौँ भन्दै यो कुरालाई फोकसमा राखेर त्यो दिन हाम्रो विषय पनि यही नै हो। आलोचना सभाको प्रधान वक्ता मोहम्मद सलिमले उहाँ यस विषयमा छर्लङ्गै पार्नुहुनेछ र हामी अपिल पनि गर्न चाहन्छौँ दार्जिलिङ क्षेत्रका हाम्रा युवाहरूलाई यस पत्रिका त्यो दिन हामी विमोचन गर्नेछौँ र यस पत्रिकामा हजुरहरूले पनि लिइदिनु हुने आग्रह गर्दछु र पढिदिनु हुने साथै आफ्नो प्रतिक्रिया पनि दिनुहोस्। हामी 31 तारिक विमोचन गर्छौँ, हजुरहरू पनि आउनुहोस्। यही आवेदन राख्नलाई हामी आज प्रेस भेला हामीले बोलाएका।